वर्तमान सरकारले सुशासनलाई समृद्ध नेपालको मुख्य आधारशिला मान्दै कानूनी शासनको पालना, प्रशासनिक एवं नीतिगत सुधार, सुरक्षाकर्मीको मनोबल अभिवृद्धि र बिचौलिया राज अन्त्यका लागि महत्त्वपूर्ण प्रयासहरूको थालनी गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा गठन भएको करिब 2/3 बहुमतको वर्तमान सरकारले आफ्नो कार्यकालको पछिल्लो 100 दिनमा भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता, आर्थिक पुनरुत्थान र सामाजिक उन्नतिलाई मुख्य अभियानकै रूपमा अघि बढाएको हो। सरकार गठन लगत्तै जारी गरिएको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीको कार्यान्वयनबाट देश र नागरिकले प्रत्यक्ष लाभ पाउन थालिसकेका छन्। यसै क्रममा गत चैत्र 30 गतेदेखि वैशाख 7 गतेसम्म शून्य फाइल सप्ताह अभियान सञ्चालन गरेर सरकारले तिनै तहका सरकारी निकायमा वर्षौंदेखि फर्च्यौट हुन नसकेका फाइलहरूलाई तत्काल टुङ्गोमा पुर्याएको थियो। अहिले लामो समयदेखि राजनीतिक आडमा ओझेलमा पारिएका विभिन्न घोटाला र काण्डहरूसँग सम्बन्धित फाइलहरू धमाधम खुल्न थालेका छन्। यसै सन्दर्भमा गृहमन्त्री सुदन गुरुङले दोस्रो पटक पदबहाली गर्ने क्रममा विक्रम सम्वत 2058 जेठ 19 गतेको नारायणहिटी राजदरबार हत्याकाण्डको समेत पुनः अनुसन्धान गर्ने घोषणा गरेका छन्। नेपाल प्रहरीले पछिल्लो 3 महिनामा सरकारको नियन्त्रणमा रहेका स्मार्ट टेलिकमको सम्पत्ति हिनामिना, सार्वजनिक खरिद प्रणाली EGP अनाधिकृत रूपमा कब्जा गरी ठेक्का विवरण हेरफेर गरेको घटना र पर्यटकको फेक रेस्क्यु जस्ता ठूला घोटालाहरूमा संलग्न उच्च पदस्थ व्यक्तिहरूलाई पक्राउ गरी अनुसन्धान अघि बढाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता एवं निर्माण व्यवसायी विक्रम पाण्डे, व्यवसायीहरू सुलभ अग्रवाल र दीपक भट्ट लगायत विभिन्न अपराधमा संलग्न विशिष्ट व्यक्तिहरूमाथि अनुसन्धान तथा कारबाही प्रक्रिया जारी रहेको छ। यसका साथै पूर्व अर्थमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष विष्णु पौडेल पनि सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानका लागि हाल प्रहरी हिरासतमा छन्। विगतमा केवल चुनावी एजेन्डामा मात्रै सीमित पारिएको पूर्व विशिष्ट पदाधिकारीहरूको सम्पत्ति छानबिन कार्यलाई वर्तमान सरकारले उच्च प्राथमिकता दिएको छ। विक्रम सम्वत 2079 को निर्वाचनमा राजनीतिक दलहरूले बाचा गरे पनि कार्यान्वयनमा नआएको यस विषयलाई सम्बोधन गर्न सरकारले गत वैशाख 2 गते सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको अध्यक्षतामा 5 सदस्यीय सम्पत्ति छानबिन आयोग गठन गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो चुनावी बाचापत्रमा उल्लेख गरे बमोजिम विक्रम सम्वत 2048 देखि 2083 सालसम्म सार्वजनिक पद धारण गरेका पूर्व विशिष्ट पदाधिकारीदेखि सहसचिवसम्मका कर्मचारीहरूको सम्पत्ति छानबिन सुरु भइसकेको छ। आयोगका प्रवक्ता गणेश केसीका अनुसार हालसम्म 11,000 भन्दा बढी सम्पत्ति विवरण फारम बुझाइसकेका छन् भने पूर्व पदाधिकारीहरू विरुद्ध 1000 भन्दा बढी उजुरी परेका छन्। सम्पत्ति विवरण बुझाउने म्याद असार मसान्तसम्म थप गरिएको छ र आयोगले दुई चरणमा विभाजन गरी फाइल र उजुरीहरूको विस्तृत छानबिन गर्ने तयारी गरेको छ। यसैबीच आफ्ना सेयर र सम्पत्तिका विषयमा जनस्तरबाट प्रश्न उठेपछि छानबिन प्रक्रियालाई सहज बनाउन गत वैशाख 9 गते मन्त्री पदबाट राजीनामा दिएका सुदन गुरुङ पुनः गृहमन्त्रीमा नियुक्त भएका छन्। वैशाख 28 गते मन्त्री परिषद बैठकले उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको अध्यक्षतामा गठन गरिएको विशेष अध्ययन तथा छानबिन समितिले उनको व्यक्तिगत कमजोरी नरहेको प्रतिवेदन बुझाएपछि प्रधानमन्त्री शाहले गत जेठ 26 गते गुरुङलाई गृहमन्त्रीको जिम्मेवारीमा पुनः नियुक्त गरेका हुन्। हाल गृहमन्त्री गुरुङले कानून कार्यान्वयन र जेएनजी युवाहरूको भावना कार्यान्वयनमा नेतृत्वदायी भूमिका निर्वाह गरिरहेका छन्। अर्कोतर्फ सरकारले विक्रम सम्वत 2082 भदौ 23 र 24 गते भएको प्रदर्शन जेएनजी आन्दोलनका क्रममा भएका घटनाहरूको जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयनलाई तीव्रता दिएको छ। सोही क्रममा लापरवाही र हेलचेक्राइका कारण मानवीय क्षति भएको भन्दै फौजदारी कसुरमा अनुसन्धान गर्न आयोगले गरेको सिफारिसका आधारमा प्रहरीले गत चैत्र 14 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेको थियो। घटनाका सम्बन्धमा सोधपुछ गरेपछि उनीहरू सर्वोच्च अदालतको आदेशबाट प्रहरी हिरासत मुक्त भए भने उनीहरूमाथि अनुसन्धान भने निरन्तर जारी छ। यसै घटनालाई लिएर सुरक्षा संयन्त्रको समीक्षा र सिफारिसका लागि उच्च अदालतका न्यायाधीशहरू प्रेमराज कार्कीको संयोजकत्वमा पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक टेक प्रसाद राई र सशस्त्र प्रहरीका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक सुबोध कुमार अधिकारी सदस्य रहेको अध्ययन समितिले पनि कार्य गरिरहेको छ। समग्रमा सरकार गठन भएकै दिन जारी भएको 100 बुँदे शासकीय सुधारको कार्यसूचीलाई आधार बनाएर सुशासन कायम गर्ने, राजनीतिक दबावमुक्त अनुसन्धान अघि बढाउने र आम जनताका अपेक्षाहरू पूरा गर्ने दिशामा सरकारको यो 100 दिन केन्द्रित देखिएको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क। ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।